कोशी, यो कोशी प्रदेश होइन। अरे जनताको पहिचान वाला नाम राख न। कोशीले पहिचान मागेको थिएन, यहाँको लिम्बूले पहिचान मागेको थियो, यहाँको राईले, यहाँको किराँतले पहिचान मागेको थियो। राष्ट्रिय मुक्ति क्रान्ति, राष्ट्रिय मुक्ति क्रान्ति। यही विराटनगर के पुण्य धरती से, यही पुण्य भूमि से यहाँ के शासक के अपना देश, हमरा सबके देश के शासक के अपन न है, वही शासक के एहि धरती से कुछ कहे चाहे। और आई हम ओकरे भाषा में, ओकरा ठीक से बुझे वाला भाषा में कहबै। अब ई न है के चाही कि राजेन्द्र महतो राष्ट्रीय मुक्ति क्रांति के नेता ले के भन्यो म बुझ्नै सकेन, तो विराटनगर को तो चोकबाट त्यसले के भन्यो त बुझ्नै सकेन नि, भाषै बुझिएन। एक भाषा एक भेष के माने वाला लोग केना बुझते, से प्रॉब्लम है ना। एक भाषा एक भेष के प्रवर्तक नस्लवादी चिन्तन सोच के माने वाला शासक, औपनिवेशिक चिन्तन सोच रख के शासन करे वाला शासक दोसर के भाषा केना बुझते। समस्या यह है कि यहाँ के शासक एकल जातीय चिंतन सोच रखे वाला शासक मधेसिया के भाषा ओकरा समझ में ना आबै, मधेसी जनता के भाषा ओकरा समझ में ना आबै, लिम्बू ओकरा की कारण ओकरा समझ में ना रहल, किराँत की कारण ओकरा समझ में ना रहल, एहि देश के तमाम गुरुङ, राई, लिम्बू, नेवार की कारण ओकरा समझ में ना रहल। ओकरा एकल जातीय भाषा, एकल नस्लीय भाषा, वह भाषा बुझै छै। एहि देश के सबसे बड़का समस्या हुए एहि लेल ओकरे भाषा में आ ओकरा बुझे वाला भाषा में नस्लवादी भाषा जे सभे के भाषा के रूप में भी देश में थोपे के काम कल। एहि देश में सभे के भाषा के मान्यता न भेटलै, सभे के संस्कृति के मान्यता न भेटलै, सभे के वेशभूषा के मान्यता न भेटलै और सभे के समस्या समाधान करे के तरफ से समाधान करे के तरफ भी कोई पहल न भेल। यही लेल राष्ट्रीय मुक्ति क्रांति के सवाल ओकरे भाषा में कहबै। ए शासक, ए नस्लवादी शासक, विराटनगरको यो चोकबाट राष्ट्रिय मुक्ति क्रान्तिको कुरा सुन। राष्ट्रिय मुक्ति क्रान्तिले के भनेको छ, के गर्न चाहेको छ, यो देशमा के गर्न खोजेको छ, यो कुरा राम्रोसँग तिम्रै भाषामा बोलेर आज यो राष्ट्रिय मुक्ति क्रान्तिले तिमीलाई भन्न खोजेको हो। पहिलो कुरा त के भन्न खोजेको भने यो धरती, यो विराटनगरको धरती नेपालकै धरती हो। याद राख, शासक वर्ग याद राख विराटनगरको धरती पनि नेपालको धरती हो। यो यहाँ मेचीदेखि महाकालीसम्म सम्पूर्ण तराई मधेसको धरती नेपालको धरती हो। त्यसैले यहाँ बस्ने जनताको समस्या पनि नेपालको समस्या हो। यो शासक वर्गले कहिले बुझ्ने हो? यो धरती, यो मधेसको धरतीमा बस्ने जनता।
समस्या भनेको नेपालको समस्या हो, उसको पहिचानको समस्या, उसको भाषाको समस्या, उसको संस्कृतिको समस्या, उसको अधिकारको समस्या, उसको पहिचानको समस्या नेपालको समस्या। यो मधेसीको समस्या होइन, यो नेपालको समस्या हो। जुन दिन यो कुरा तिमी बुझिहाल्छौ यो नेपालको समस्या हो, यो धरतीमा बस्ने यो सबै यी मधेसी पनि नेपाली हुन्, त्यसपछि तिमी यो मधेसीप्रति अन्याय गर्दैनौ, त्यसपछि यो मधेसीप्रति अत्याचार गर्दैनौ, त्यसपछि यो मधेसीलाई अधिकार र पहिचानको समस्या आउँदैन। त यो मधेसको धरतीबाट सबभन्दा पहिले यो धरतीको, यो माटोको यो जुन पीडा हो, त्यो पीडा बुझ्ने कोसिस गर, प्रयास गर। यो राष्ट्रिय मुक्ति क्रान्तिले भन्न खोजेको यही धरतीबाट यी लिम्बुवान, हाम्रा लिम्बुवानका समस्या, तम्बुवानका समस्या, किराँतका समस्या, मगरातका समस्या, नेवाका समस्या, तामसालीका समस्या, सबै समस्या यो मधेसको धरतीबाट आज यो राष्ट्रिय मुक्ति क्रान्तिले भन्न खोजेको यो सबै समस्या यो देशको समस्या, यो सबै समस्या यो देशको समस्या, यो देशको समस्या एउटै समस्या। यो नेपाल सबैको लागि तिमीले बन्नै दिएन। यहाँका नस्लवादी शासकहरू यो नेपाल सबै नेपालीको लागि तिमी बन्न दिएन, यो नेपाल मधेसीको लागि बन्न दिएन, यो नेपाल त्यो लिम्बुवानको लागि बन्न दिएन, त्यो सबै पहिचानको लागि बन्न दिएन, त्यो किराँतको लागि बन्न दिएन, त्यो नेवारको लागि बन्न दिएन, त्यो तामाङको लागि बन्न दिएन। सबैको अधिकारमाथि डकैती गर्यो, सबैको अधिकारलाई लुट्यो, सबैको पहिचानलाई लुट्यो र त्यसको पीडा तिमीले बुझेन। र यही कारण हो जब नाउँ मात्रको तिमीले संघीयता दियौ, त्यो संघीयता पनि त्यो संघीयताको न नामाङ्कन मिलायो न सीमाङ्कन मिलायो। यहाँ कोशीले पहिचान मागेको थिएन, यहाँ कोशी नदीले पहिचान मागेको थिएन, यहाँका लिम्बूहरूले पहिचान मागेका थिए, यहाँका किराँतले पहिचान मागेका थिए, यहाँका राईले पहिचान मागेका थिए, यहाँका मधेसीले पहिचान मागेका थिए, यहाँका कोचले पहिचान मागेका थिए, यहाँका जनताले पहिचान मागेका थिए। तर त्यो पहिचान तिमी दिएनौ, किनभने यहाँका जनताको भावना पीडा तिमी बुझेनौ। यही समस्या हो, यही नेपालको समस्या हो। यो समस्याको समाधान कहिले गर्ने हो? आज यो विराटनगरको धरतीबाट यो कुरा आग्रह गर्न खोजेको यो शासक वर्ग सुन, र अब यो चल्दैन। यो राष्ट्रिय मुक्ति क्रान्तिले भनिरहेको छ अब यो देशमा कुनै प्रकारको अत्याचार हुन दिँदैन, कुनै प्रकारको अन्याय हुन दिँदैन, कुनै प्रकारको विभेद हुन दिँदैन, कुनै प्रकारको पहिचानमाथि डकैती हुन दिँदैन। यो सबै नेपाल सबै नेपालीको लागि बनाउनु पर्छ। यो नेपाल भनेको हाम्रो सबैको, हामी सबै नेपाली मिलेपछि नेपाल बनेको। 270 वर्ष पहिले नेपाल बन्नुभन्दा पहिले हामी सबैको अस्तित्व थियो। यो मधेस थियो, यो लिम्बुवान थियो, यो मगरा थियो, यो किराँत थियो। अनि आज तिमी किन इन्कार गरेको? आज त पहिचान दिन किन इन्कार गरेको? आज प्रदेश दिन किन इन्कार गरेको? किन अधिकार दिन इन्कार गरेको? जुन शर्तमा नेपाल निर्माण भएको थियो त्यो शर्तबाट किन पछि हटेको? साझा फुलबारी त भनेकै थियो नि, नेपाल भनेको साझा फुलबारी हो। यो साझा फुलबारीमा हिमाल तराई पहाड मधेसमा बस्ने सबै वर्ग समुदाय जात जातिहरूको यो साझा फुलबारी हो। यो हामी सबैको साझा फुलबारी हो। अनि यो साझा फुलबारी किन बन्न दिए? यो नेपालको समस्या हो। यो समस्याको समाधान कहिले गर्ने? तिमीले त गरेन, यहाँका शासकहरूले गरेन। अब चाहिँ राष्ट्रिय मुक्ति क्रान्ति, यो राष्ट्रिय मुक्ति क्रान्तिले नेपाल सबै नेपालीको लागि बनाउने लक्ष्यका साथ।
छ। नेपाल सबै नेपालीको लागि बनाउनु पर्छ। नेपाल सबै नेपालीको लागि कसरी बन्छ? नेपाल सबै नेपालीको लागि तब बन्छ जब नेपालको शासन र संविधान, नेपालको शासन र संविधानमा सबै वर्ग समुदाय जात जातिका कुरा उल्लेख हुन्छ, सबैको अधिकार र पहिचानका सवालहरू लेखिन्छ, सबैले आफ्नो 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 पहिचान, आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो वेशभूषाको रक्षा गर्न पाउँछ र देशको शासन व्यवस्थामा, यो देशको शासनमा सबैले समान रूपले सहभागिता पाउँछ। अनि मात्रै नेपाल सबै नेपालीको भनेर त्यहाँ प्रमाणित हुन्छ। अहिले नेपाल सबै नेपालीको लागि तिमी बन्न दिया छैन, नेपाल सबै नेपालीको लागि बन्न सकेन। यही कारण हो कि नेपाल दुनियाँको कंगाल राष्ट्र भयो। नेपालको समृद्धि हुन सकेन, नेपालको विकास हुन सकेन, नेपालको जनताले अधिकार र पहिचान पाएन, नेपालको जनताको सभ्यता र संस्कृतिमाथि आक्रमण भइरहेको छ। यही कारण हो। त्यसैले शासक, यहाँका शासक सम्भ्रान्तहरू यो कुरा बुझ्न जरुरी छ। यो गरेर हुँदैन, यो गरेर अब चाहिँ हुँदैन। किन हुँदैन? किनभने अहिलेसम्म यसको लागि यो देशमा अहिलेसम्म हामी जसरी लड्यौँ अब त्यसरी लड्दैन। अब जसरी हामी यो देशमा सङ्घर्ष गर्यौँ त्यसरी अब गर्दैन। हामी मधेसी यो देशमा एक्लै कराइराख्यौँ, एक्लै मधेसी लडिरहे देशमा 35 वर्षसम्म लगातार म स्वयं राजेन्द्र महतो मधेसी जनताको अधिकार र पहिचानको लागि एक्लै मधेसी, सारा मधेसी एक्लै भएर लडे। तर जति ठुलो ठुलो आन्दोलन गरे पनि मधेसी जनताले आफ्नो आन्दोलनलाई, आफ्नो लडाईँलाई निष्कर्षमा पुर्याउन सकेन। यो राज्यले पुग्न दिएन। यो आन्दोलनलाई कहिले विदेशी भनिदियो, कहिले साम्प्रदायिक भनिदियो, कहिले क्षेत्रीय भनिदियो, कहिले विखण्डनवादी भनिदियो। 1000 नाना थरीका यो नस्लवादीहरूले मधेस आन्दोलनमाथि आरोप लगाए र मधेस आन्दोलनलाई बन्दुकका नालले समाप्त गर्ने कोसिस गरी, जबरजस्ती गोली चलाएर, बन्दुक चलाएर संविधान तिमीले जारी गर्यो र त्यो संविधानमा जनताको अधिकार तिमी लेखेन। मधेस आन्दोलन असफल भयो। लिम्बुवान आन्दोलन भएपछि यही धरतीमा लिम्बूहरूले लडेको ज्यानको बाजी लगाएर शहीद शहादत प्राप्त गरेको लिम्बुवान लड्यो, किराँत लड्यो, तर त्यो आन्दोलन पनि सफल भएन। तिमीले सफल हुन दिएनौ त्यो आन्दोलन पनि, र लिम्बुवान आन्दोलन हाम्रो सफल भएन। हाम्रो तामसालिङ, हाम्रो नेवा, मगरात लगायत सबै आन्दोलन ठाउँ ठाउँमा भए, तर छुट्टा छुट्टै भए। हामी सबैले छुट्टा छुट्टै आफ्ना अधिकार पहिचानका कुरा गर्यो। यो देशमा अधिकार पहिचानको लागि यो लोकतन्त्र, यो गणतन्त्रमा पनि हामी लड्यौँ, आफ्ना ठाउँमा लड्यौँ, तर हामी छुट्टा छुट्टै लड्यौँ। हामी छुट्टा छुट्टै लडेपछि हाम्रो ताकत पुगेन। यो देशमा यो नस्लवादीसँग, यो शासकसँग हामीले सकेनौँ। हामीलाई डिभाइड एन्ड रुल, फुट डालेर शासन गर्ने गरेको नीतिबाट हामीलाई फुटाइदियो, हाम्रो आन्दोलनलाई कमजोर गरिदियो, हाम्रो आन्दोलनलाई कमजोर पारेर समाप्त गरिदियो र हाम्रो कुनै पनि अधिकार पहिचानको आन्दोलन सफल हुन सकेन। न मधेस आन्दोलन सफल भयो, न लिम्बुवान आन्दोलन सफल भयो, न किराँत आन्दोलन सफल भयो, न मगरात, न तामसालिङ, न नेवा, कुनै पनि हाम्रो आन्दोलन सफल हुन सकेन। हामी सबै पहिचानवादी यो देशमा एकल जातीय शासन चिन्तन सोच बोकेका शासकको अगाडि हामी निरीह भएर बसिरहेका। यो देशमा सात सातवटा संविधान बन्छ, सात सातवटा संविधान बन्छ, त्यो संविधानमा जनताले अधिकार पहिचान पाउँदैन। यस प्रकार यो देशमा हामी आफ्नो सङ्घर्षलाई, हामी आफ्नो लडाइँलाई, हामी आफ्नो अधिकार पहिचानको सवाललाई निष्कर्षमा पुर्याउन सकेन। अब यो अवस्थामा आजको दिनमा यो राष्ट्रिय मुक्ति क्रान्ति एउटा नयाँ कुरा भनेको छ। राष्ट्रिय मुक्ति क्रान्तिले अब जसरी हामी यो देशमा हामी छुट्टा छुट्टै लड्दाखेरि सकेनौँ, हामी सबै छुट्टा छुट्टै सङ्घर्ष गर्दाखेरि लडाइँलाई, सङ्घर्षलाई निष्कर्षमा पुर्याउन सकेनौँ, त्यसबाट हामी सबक लिएका हौँ। हामी यही देशका सबै अधिकारवादी पहिचानवादी सबक लिएका हौँ र अब चाहिँ त्यसको पुनरावृत्ति हामी गर्दैनौँ, त्यो गल्ती हामी गर्दैनौँ। त्यो हामी छुट्टा छुट्टै सङ्घर्ष गर्ने, छुट्टा छुट्टै लडाइँ लड्ने देशमा काम गर्दैन। हामी सबै मिलेर यो देशमा सबै मिलेर सारा अधिकारवादी पहिचानवादी हामी एक भएका हौँ। अब यो देशमा छुट्टै पहिचानको आन्दोलन हुँदैन, छुट्टै मधेस आन्दोलन हुँदैन, छुट्टै लिम्बुवान आन्दोलन हुँदैन, छुट्टै किराँत आन्दोलन हुँदैन, छुट्टा कुनै पनि आन्दोलन हुँदैन। सबै आन्दोलन एकताबद्ध भएर आउँछ। त्यही आन्दोलनको नाउँ हो राष्ट्रिय मुक्ति क्रान्ति। राष्ट्रिय मुक्ति क्रान्ति सबैको एकत्रित, यो देशमा सबै अधिकारवादी पहिचानवादी, सभ्यता र संस्कृतिको रक्षा गर्ने, सुशासन र समृद्धि चाहने सबै नेपालीको आन्दोलनको नाउँ हो राष्ट्रिय मुक्ति क्रान्ति। त्यसैले यो राष्ट्रिय मुक्ति क्रान्तिले 270 वर्षमा जुन यो देशमा हुन सकेन, ती सबै समस्याको समग्र समाधानको लागि यो राष्ट्रिय मुक्ति क्रान्ति प्रारम्भ गरिएको। यो राष्ट्रिय मुक्ति क्रान्ति कसैको विरुद्धमा होइन, यो देशको लागि हो, यो देशको जनताको लागि हो, यो हामी सबै जनताको लागि हो, यो मधेसीको लागि पनि हो, यो लिम्बुवानको लागि पनि हो, यो तामाङको लागि पनि हो, यो नेवारको लागि पनि हो, यो मगरको लागि पनि हो, यो गुरुङको लागि पनि हो, यो थारूको लागि पनि हो, यो दलितको लागि पनि हो, यो मुस्लिमको लागि पनि हो, यो बाहुनको लागि पनि हो, यो छेत्रीको लागि पनि हो, यो सबैको लागि हो, यो सबै नेपालीको लागि हो। र सबै नेपाली मिलेर यो देशमा एकल शासनबाट मुक्ति दिलाउन। एकल शासन यो देशलाई फलो गरेन। यो देश बहुल राष्ट्रिय राज्य हो, यो देश एकल राष्ट्रिय राज्य होइन। पृथ्वीनारायण शाहले नेपाल बनाउँदाखेरि नै साझा फुलबारीको कुरा त गरेकै थिए नि। पृथ्वीनारायण शाहले राष्ट्र बनाउँदा सबै पहिचानवादीलाई जोडेपछि नेपाल बनेको थियो। आज नेपाल चलाउँदाखेरि एकल जातीय हिसाबले नेपाल चलाउँदाखेरि नेपाल बिग्रेको। नेपाल बिग्रेको अरू केही कारण होइन, नेपाल बिग्रेको एउटा कारण हो एकल जातीय शासन नेपालमा लादियो। 104 वर्ष एकल राणाहरूले शासन गरे, 30 वर्ष राजा महाराजाहरूले वंशवाद चलाए। यो लोकतन्त्र गणतन्त्रमा पनि एकल जातीय शासन, एकल नस्लीय शासन देशमा चलिरहेको यो देशको सबभन्दा ठुलो समस्या हो। यही समस्याको कारण देश कंगाल भए। देशका सारा नौजवान देश छोडेर विदेश जान बाध्य भए। आफ्नो देशमा आफ्नो भविष्य हाम्रा नौजवानहरू देखिरहेको छैन। यो अमेरिका, युरोप, मलेसिया, कतारमा हाम्रा सारा नौजवानहरू के अरे विदेशतिर लागे। यो बुढाबुढीको देश हुने भयो। यो सारा ऊर्जावान हाम्रा जवानहरू देश छोडेर बाहिर गए। यो किन गए? देश कंगाल भए, दुनियाँको गरिब राष्ट्रमा नेपाल भए। यो किन भए? कसले गर्यो? यो कसले नेपाललाई यो अवस्थामा पुर्यायो? अधिकार पहिचान दिएन। हामी अधिकार पहिचानको लागि लड्दाखेरि गोली ठोक्ने हो। यो कसले गरिरहेको छ? यो देशमा यो अत्याचार, यो देशलाई यसरी यो अवस्थामा पुर्याउने काम कसले गर्यो? यो नस्लवादीहरू, एकल चिन्तन सोच बोक्ने शासकहरूले यो देशमा यस प्रकारको शासन, यो एकल चिन्तन सोचबाट गरिने शासनको कारण हो यो नेपाल बनेन। हामी अधिकार पहिचान पनि पाएनौँ, केही समस्याको हल भइरहेको छैन। यो अवस्थामा यो राष्ट्रिय मुक्ति क्रान्तिले यो सबै समस्याको समाधान खोजेको र यही समाधान खोज्ने क्रममा यहाँ विराटनगरमा हामी भन्न आएका, यो कोशी प्रदेश होइन। अरे जनताको पहिचान वाला नाम राख न। कोशीले पहिचान मागेको थिएन, यहाँको लिम्बूले पहिचान मागेको थियो, यहाँको राईले, यहाँको किराँतले पहिचान मागेको थियो, यहाँको मधेसी, यहाँको कोचिलाले के अरे पहिचान मागेका थिए। के गरे तिमी? जनताले पहिचान माग्दाखेरि नदिने, अनि त्यही सबै पहिचान मिलाएर नेपाल बनाउने, तर सबै पहिचानलाई मेटाउने। यो के हो? यो के हो? यो धन्दा, यो कुकर्म छोड र जनताको अधिकार र पहिचान देऊ। तिमी संघीयता दियौ, यो संघीयता काम न काजको संघीयता, यो नाम मात्रको संघीयता, यो संघीयतालाई बदनाम गर्ने संघीयता, जो संघीयताको केही मर्म, संघीयताको केही उसको मूल्य मान्यता देखिँदैन, झल्किँदैन, त्यहाँ स्वायत्तता छैन, केही पनि छैन।
यस्तो अवस्थामा पुगेको। त्यसैले यो राष्ट्रिय मुक्ति क्रान्ति यावत यी सारा समस्या समाधानको लागि यो राष्ट्रिय मुक्ति क्रान्ति अगाडि बढेको छ। यो राष्ट्रिय मुक्ति क्रान्ति अब सबै मिलेर गर्ने हो। सबै मिलेर भएपछि दुनियाँको कुनै पनि ताकतले यो राष्ट्रिय मुक्ति क्रान्तिलाई असफल बनाउन सक्दैन। त्यसैले आज तिम्रो बुझ्ने भाषामा बोलेको खसवादी भाषा, एउटा जातिको भाषा पहिले थियो, अहिले चाहिँ नेपाली भाषा सरकारी संरक्षणबाट मान्यता पाएको भाषा, त्यो पनि ठिकै हो, तर त्यो सँगै अन्य भाषालाई पनि मान्यता देऊ न। अन्य भाषा पनि देशको भाषा हो नि त, ऐ नेपाली जनताले बोल्ने भाषाहरू हो नि त, त्यसले त्यसलाई पनि मान्यता दिनु पर्दैन। अनि एकल भाषा एकल भेष, त्यो चाहिँ नीति अहिले पनि दिमागमा राख्ने अनि त्यो अनुसारका संविधान बनाउने यी धन्दाहरू त्याग्नुपर्छ। त्यसैले यी कुरा राम्रोसँग यो शासक सम्भ्रान्तहरूले बुझ्नुपर्छ। यो राष्ट्रिय मुक्ति क्रान्तिले यो कुरा यहाँ मधेसको धरतीबाट, यो विराटनगरको धरतीबाट हामीले यो पत्रकार मित्रहरू र यहाँ शासकका अङ्गहरू सुनिरहेको, शासकका अङ्ग प्रत्यङ्गहरू छन्, त्यसको मार्फत राज्यमा चाहिँ रिपोर्टिङ हुने नै छ, त्यो चाहिँ मलाई विश्वास छ। अब यी बात कह देला के बाद में अपने सब बुझलिए राष्ट्रिय मुक्ति क्रान्ति एहि देश में एकेटा बात करते। अब सभे बात करके हम तो थाक गेल, अलगे अलगे लड़ाई लड़के थाक गेल छी, बुझ गेलियै ना? अलगे अलगे लड़ला से हमरा सब कमजोर भऽ गेल, केकरो मांग पूरा नहीं भेलै ना, तब सभे मिल गेली एहि देश के सभे मधेसिया, एहि सभे लिम्बुआन खम्बुआन मगरात, नेवा से लेके गुरुङ से लेके मगरात से लेके हिमाल पहाड़ तराई मधेश के सभे हमरा सबके आंदोलनकारी पहचानवादी अधिकारवादी सभे गोल बंद भऽ गेल। ई राष्ट्रिय मुक्ति क्रांति से काज करता। ताहि लेल हमरा सबके अब मधेशवाद भी होते हैं, मधेसी आंदोलन भी राष्ट्रिय मुक्ति क्रांति में, मधेशवाद भी वही राष्ट्रिय मुक्ति क्रांति के बहुल राष्ट्रीय राज्य में, बहुल राष्ट्रीय राज्य में हमरा सभे जब मिली छियै, हमरा सभे के मांग एक जगह अयला के बाद वो बहुल राष्ट्रीय राज्य भऽ जाइ। नेपाल बहुल राष्ट्रीय राज्य, वो मधेसियों के राज्य, वो लिम्बू के भी राज्य, वो तराई के भी छै, तामाङ के भी छै, मगर के छै, गुरुङ के छै, थारू के छै, मुस्लिम के छै, दलित के छै, ई तो सभे के देश है यौ। तो सभे के देश बनाबऽ के लेल राष्ट्रिय मुक्ति क्रांति सभे के मिल गई देश में अब लड़ाई है, अंतिम लड़ाई। मतलब लड़ाई मतलब बंदूक से नहीं है, पुलिस भाई लड़ाई के जरूरत नहीं, बंदूक उंदूक से लड़ाई ना होए वाला, पूरे शांतिपूर्ण तरीका से जै दिन सड़क पर ई सबे पहचानवादी जै दिन हम सब खड़ा भऽ जेबै, सारा पहचानवादी जहाँ मधेसियो रहते आ लिम्बुआन भी रहते, तामाङ भी रहते, सारा पहाड़ के आदिवासी जनजाति, मधेसी, मुस्लिम, दलित, थारू सारा एक जगह जब जे दिन खड़ा भऽ जेबै ना, तऽ शासक एतेक ताकत नहीं छै कि यहाँ के हमरा सबके आंदोलन के गोली से उड़ाबऽ के एकरा ताकत नहीं छै। ओकरा गोली से बेसी छाती यहाँ ओहि जनता के छाती बेसी छै और गोली कम पड़ जेतै। एहि लेल एहन अब एहि शासक के ताकत नहीं, एहि लेल आंदोलन सफल हेतै। राष्ट्रिय मुक्ति क्रांति एहि देश में अधिकार पहचान के लेल अंतिम लड़ाई छै। ई अंतिम लड़ाई लड़ऽ के छै हमरा सब, अंतिम लड़ाई शांतिपूर्ण लड़ाई, शांतिपूर्ण तरीका से सभे गोल बंद भऽ के एहि देश के राष्ट्रीय मुक्ति क्रांति के अगाडि बढ़ा के नेपाल के एकल राष्ट्रीय राज्य से बहुल राष्ट्रीय राज्य के रूप में परिणत करे के छै। बहुल राष्ट्रीय राज्य के रूप में परिणत करे के मतलब नेपाल सभे नेपाली के बनाबऽ के, जतेक अधूरा काज छै ओकरा पूरा करे के, अधूरा सारा काम राष्ट्रीय मुक्ति क्रांति पूरा करे। बस यही उद्देश्य के साथ राष्ट्रीय मुक्ति क्रांति अगाडि बढ़ रहल छै और राष्ट्रीय मुक्ति क्रांति के लेल हम सबे एकर तैयारी चल रहल छै। अब एकर तैयारी छै, सुनलियै, अब ये अभियान चल रहल छै। अब तेरा बाद संघर्ष विद्रोह विभिन्न चरण पार करैत राष्ट्रीय मुक्ति क्रांति अंतिम चरण में पुगतै। ओ समय पर बतायल जेतै अपने सबके। एहि लेल सबै आदमी तैयार रहू, राष्ट्रीय मुक्ति क्रांति के लेल अंतिम लड़ाई के लेल तैयार रहू देश में। और हम एहि मधेश के धरती पर हम मधेसी भाई सबके भी कहना चाहै छियै कि मधेसी जनता के भी विगत के बहुत बड़का बड़का आंदोलन करके जे थकाई लागल छै थकाई छोड़ू, अब अंतिम लड़ाई लड़ऽ के पड़तै। अब अंतिम लड़ाई सभे मिल सोच के विरोध में, औपनिवेशिक चिंतन सोच के विरोध में, एकल जातीय चिंतन सोच के विरोध में हमरा सबके लड़ाई और ई लड़ाई हेतै और सफलता भेटतै। राष्ट्रीय मुक्ति क्रांति सफल हेतै और ई सफलता के लेल अंत में नारा लगा के और ई कौन सभा के ये समाप्त करे के हमरा सबके चाही। एहि लेल असमापन करते ठीक ठीक, तो हम नारा लगाबै छी, समापन हमर चंद्र प्रसाद राजवंशी कर, हम नारा लगाबै छी फेर।